हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको कन्टेन्टतर्फ लागौँ। आजको विशेष गरी चाहिँ आजको कन्टेन्ट छ हाम्रो राजकुमार दाजुलाई चाहिँ विदेश लैजाने सुदीप डाक्टरलाई चाहिँ विशेष गरी उहाँको लागि चाहिँ यो भिडियो बनाउँदैछु, यो भ्लग बनाउँदैछु। दर्शकबिन, उहाँ सुदीप भट्टराई सरले चाहिँ अब राजकुमार सरको लागि केही गरिदिनु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ कन्ट्याक्टमा आएर चाहिँ उहाँले चाहिँ अब कन्ट्याक्टमा त आएर चाहिँ उहाँको जिल्ला प्रशासनले चाहिँ उहाँको लागि अब कन्ट्याक्ट गर्दैछ भित्रभित्रै भन्ने गोप्य सूचना आइसकेपछि चाहिँ अब उहाँले चाँडोभन्दा चाँडो चाहिँ उहाँको अफिससँग कन्ट्याक्ट गरेर हाम्रो राजकुमार दाजुलाई विदेश लैजाँदा के डकुमेन्ट बनाएर लैजानु भएको थियो त, त्यो डकुमेन्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिएर हाम्रो राजकुमार दाजुको लागि चाहिँ नागरिकता बनाइदिनको लागि चाहिँ उहाँले एकदमै हेल्प सहयोग गरिदिनु पर्यो भनेर चाहिँ मैले यो भ्लग बनाउँदैछु। दर्शकबिन, चाँडोभन्दा चाँडो हाम्रो डाक्टर सुदिप भट्टराई सरले चाहिँ यो काम गरिदिइहाल्नु पर्यो। उहाँले अब यस्तो नराम्रो चाहिँ उहाँको नियति थियो भने त सायद उहाँले यस्तो गर्नु त हुन्न थिएन, गर्नुहुन्न थियो होला। उहाँको सायद नराम्रो नियति त पक्कै पनि होइन, किनभने उहाँले अब त्यो पहिला काम गरेको पैसा पनि अब तिम्रो अहिले छोराछोरी छैन, केही छैन, म पछि दिइहाल्छु नि भनेर भन्नुभएको रहेछ। त्यो पैसा पनि चाँडोभन्दा चाँडो चाहिँ उहाँले दिनुहुन्छ भन्ने विश्वास राखेका छौँ हामी सबैले र उहाँले दिनु पनि पर्छ त्यो पैसो, किनभने 3 वर्ष 8 महिना चाहिँ उहाँलाई श्रम गराइसकेपछि चाहिँ विदेश देश दुनियाँ देश विदेश चाहिँ लगेर चाहिँ काम गराइसकेपछि त्यो बालकलाई होइन, सानो बालक 12-13 वर्षको राजकुमार बालकलाई चाहिँ लगेर चाहिँ काम गराइसकेपछि उहाँको श्रम गरेको पैसा, श्रम पसिना बगाएको पैसा चाहिँ डाक्टर साहेबले दिनुहुन्छ भन्ने कुरो चाहिँ सबैले विश्वास गरेका छन् र दिनु पनि पर्छ। डाक्टर साहेब तपाईँले, सुदिप डाक्टरजी, तपाईँ चाहिँ अब अहिले क्यानाडामा हुनुहुन्छ भनेर चाहिँ अहिले पुरै अब खुलिसकेको छ। सन्तोष भाइले चाहिँ कन्ट्याक्ट गरेर उहाँ क्यानाडाकै उहाँको शुभचिन्तक दाजुभाइहरूसँग चाहिँ एकजना आमा पनि त्यहाँ ब्रह्मा कन्ट्रीको भनौँ न, उहाँले आमासँग उहाँ कुरा गरेर आमाले चाहिँ सबै सुदिप सरको कन्ट्याक्ट दिइसकेपछि चाहिँ अहिले सुदिप सरसँग पनि उहाँको कुराकानी भइसकिसकेको छ भनेर चाहिँ भनिसकेपछि अब सुदिप सरले चाँडोभन्दा चाँडो चाहिँ सुदिप सरको लागि यो मेरो अनुरोध छ। सबैजनाले दर्शकहरूले पनि भन्नुभएको छ चाँडोभन्दा चाँडो सुदिप सरले चाहिँ त्यो राजकुमार मगर दाजुको चाहिँ, राजकुमार मगर भन्दा त सायद चिन्नुहुन्न होला सायद हाम्रो सुदिप डाक्टर साहेबले, पक्कै पनि कमल श्रेष्ठ भन्दा चाहिँ चिन्नुहुन्छ होला त्यहाँ, किनभने पहिला अब कमल श्रेष्ठ नामले चाहिँ अब चिर परिचित तपाईँको बौद्ध जोरपाटीमा चाहिँ हाम्रो राजकुमार दाजु त्यहाँ चाहिँ कमल श्रेष्ठ भन्दा मात्रै त्यहाँ चिन्नु हुँदो रहेछ। र उहाँले चाहिँ अब अहिले सायद मेरो माइला काजी साहेब उहाँ नै हो भनेर चाहिँ उहाँले पनि फोटोमा देखेर चाहिँ माइला काजी साहेब लु मेरो लागि यति सहयोग गरिदिनुहोस्, मेरो नागरिकताको लागि चाँडोभन्दा चाँडो के डकुमेन्ट चाहिँ लिएर जानुभएको थियो, के डकुमेन्ट बनाएर चाहिँ मलाई लिएर जानुभएको थियो तपाईँले भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। दर्शकबिन, यो क्लिप हेर्नुहोस्, जस्ताको तस्तै राजकुमार दाजु र सन्तोष भाइले चाहिँ उहाँलाई यति धेरै बिन्ती गर्नुभएको छ। यो छोटो क्लिप हेर्नु, जस्ताको तस्तै।
त्यही खुसी, धेरै खुसी लाग्यो नि।
काजी साहब नमस्ते भन्नु न।
नभेट्नु र ऊ नआउनु भने मलाई अलिक नागरिकता पाउनलाई गाह्रो भएको थियो। अब चाहिँ धेरै खुसी लाग्यो।
यस्तो भन्नु न अब काजी साहब, तपाईँ पनि काजी साहब नमस्ते भन्नु, म पनि काजी साहब नमस्ते, तपाईँ अब आइदिनु भनिदिनु पर्यो छिटो भनेर भन्नु पर्यो।
दर्शन काजी साहब, के अरे म कमल चिन्नुभयो होला।
नमस्ते। म चाहिँ सन्तोष।
अब यहाँ हजुर जसरी भए पनि ऊ नभएसम्म यहाँ मलाई त एकदम गाह्रो भएको थियो। मेरो त फुच्चे बच्चा छ एउटा 10 वर्षको, उसको लागि स्कुलमा जन्म दर्ता मागेको भएर अस्ति अब मैले कुरा गर्दा गर्दा म यसरी विदेश गएको भनेर भनिहालेँ। अनि त्यही कारणले पनि हामीहरू त्यहाँ रोकिएको थियो। अनि त्यही भएर हजुरलाई बाध्यता भएर खोज्नुपर्ने भयो।
अनि अब डाक्टर साहब तपाईँले चाहिँ यो भिडियो, त्यो जुन राजकुमार भाइ र सन्तोष भाइको चाहिँ त्यो भिडियो तपाईँले पक्कै पनि देखिसक्नुभयो होला क्यानाडामा, किनभने अहिले अब सारा संसार दुनियाँले त्यो भिडियो देखिसकेपछि चाहिँ अहिले राजकुमार सरको लागि अब चाँडै नागरिकता बनिन्छ। जो सुदिप सरले पनि चाँडै चाहिँ उहाँको लागि चाहिँ पहल गरिदिनु हुनेछ। डकुमेन्ट के के बनाएर चाहिँ लानुभएको थियो, के के डकुमेन्ट थियो त्यतिखेर चाहिँ अब बाल भनौँ न त्यतिखेर बालकैमा चाहिँ कस्तो डकुमेन्ट बनाएर चाहिँ उहाँले चाहिँ अब देश विदेशतिर घुमाउनु भयो, लानुभयो काम गराउनलाई भनेर चाहिँ सबैजना चाहिँ अहिले चाहिँ एक्साइटेड छन् त्यस्तो डकुमेन्ट चाहिँ के रहेछ भनेर चाहिँ बुझ्नको लागि। र तपाईँले पनि चाँडोभन्दा चाँडो त्यो चाहिँ तपाईँले अफिससँग चाहिँ तपाईँको अब के अफिस थियो त्यतिखेर होइन, अब आइएनजिओ कुन अफिस केमा तपाईँ चाहिँ काम गरिराख्नु भएको र त्यो अफिसले चाहिँ अब त्यसरी लिएर जानुभएको थियो भन्ने कुरो चाहिँ प्रमाणित भइसकेपछि अब त्यो डकुमेन्ट चाँडोभन्दा चाँडो फर्काइदिनु होला। तपाईँ अब यति धेरै महान व्यक्ति डाक्टर साहब, सुदिप डाक्टर साहब, तपाईँ यति धेरै महान व्यक्ति, तपाईँले चाहिँ यति काम चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने चाहिँ सबैले विश्वास गरेका छन् होइन। अब यसको लागि नै हाम्रो सन्तोष भाइ, सन्तोष तामाङ भाइ, भनौँ न नेपाल क्रस एचडीका सञ्चालक सन्तोष तामाङ भाइले चाहिँ यति धेरै गर्नुभएको छ कि हाम्रो राजकुमार दाजुको लागि अहिले यति धेरै मेहनत गरिदिनु भएको छ। उहाँको नागरिकतादेखि लगेर हरेक थोकमा चाहिँ जसरी जति छिटो हुन्छ, के गर्दा छिटो हुन्छ, कसरी गर्दा छिटो हुन्छ भनेर चाहिँ यति धेरै पहल गरिराख्नु भएको छ। प्रायः जसो उहाँसँग रात दिन उहाँसँग बिताएर उहाँसँग बसेर चाहिँ राजकुमार भनौँ न राजकुमार दाजुको लागि यति धेरै उहाँले चाहिँ मेहनत परिश्रम गरेर चाहिँ भिडियोहरू बनाइदिएर चाहिँ उहाँको लागि यति धेरै सहयोग गर्दै हुनुहुन्छ। दर्शकबिन, जे होस् चाँडोभन्दा चाँडो चाहिँ उहाँले अब राहत पाउनुहुनेछ राजकुमार दाजुले होइन। र अर्को कुरो पनि आएको थियो कि त्यो भनौँ न अब त्यहाँ दिदीले त्यो कोठा भाडा चाहिँ फ्रीमा दिने भइसकेपछि चाहिँ अब राजकुमार दाजु अहिले नजानु हुने भयो, किनभने आफ्नो बच्चाको स्कुल चाहिँ भनौँ न त्यहाँ स्कुलले गर्दाखेरि चाहिँ। र त्यहाँ कतिपय चाहिँ दाजुभाइ हाम्रो दर्शकहरूले चाहिँ हाम्रो सन्तोष भाइको भिडियोमा चाहिँ गाली पनि गरिदिनु भएको रहेछ। गाली नगरिदिनु होला दर्शकबिन, किनभने उहाँहरूले त्यस्तो त्यो कस्तो गाली गर्नुभएछ भने यो चाहिँ युट्युबले घुमायो, यता युट्युबले यो भ्युज पाउनको लागि चाहिँ यस्तो उस्तो गर्यो, यो राजकुमारले यो यस्तो नाटकीय रूपमा चाहिँ यिनीहरूले अब त म यस्तो भन्छु तपाईँ यस्तो भन्नुहोस् भन्दै चाहिँ यिनीहरूले नाटक गरेको भन्दै कतिपय साथीहरूले त्यो नबुझ्ने साथीहरूले त्यस्तो भनिदिनु भएको रहेछ। त्यस्तो नभनिदिनु होला, किनभने उहाँहरूको रहरले होइन दर्शकबिन, यो जसले त्यस्तो भनिदिनु भएको छ, त्यो जसले गाली गर्नुभएको छ त्यस्तो नभनिदिनु होला, किनभने उहाँहरूको बाध्यता हो यो सबै संसारले बुझेको उहाँ, किनभने यत्रो परिवार विहीन भएर चाहिँ उहाँ हराए, 5 वर्षको उमेरदेखि हराउनु भएका राजकुमारको चाहिँ बल्ल परिवार भेटेर अहिले उहाँको नागरिकता प्रोसेस भइरहँदाखेरि चाहिँ तपाईँहरूले यति कुरा त बुझिदिनु पर्यो दर्शकबिन। जसले चाहिँ त्यस्तो गाली गर्नुभएको छ त्यस्तो गाली नगरिदिनु होला, उहाँहरूको रहर होइन, उहाँहरूको बाध्यता हो यो चाहिँ। किनभने यति धेरै सारा संसारले बुझेको कुरा हो, त्यस्तो उहाँहरूसँग त्यस्तो भ्युजै कन्टेन्टै बनाउनको लागि त्यसरी हिँड्नु पर्थ्यो भने त्यहीँ राजकुमार सरलाई मात्रै घुमाउने, अब त्यस्तो घुमाउनु पर्थ्यो र भने दुनियाँ सारा संसार अरू पनि छँदैछ नि तपाईँको, त्यस्तो होइन दर्शकबिन, किनभने उहाँहरूको यो एकदम बाध्यता भएर उहाँहरूले चाहिँ यो काम गर्नुभएको हो। र सन्तोष भाइलाई धेरै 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 मुरी मुरी धन्यवाद छ। सन्तोष भाइ, तपाईँ यति धेरै सानो उमेरमा, जम्मा जम्मी 21 वर्षको उमेरमा तपाईँले यति धेरै मेहनत परिश्रम गर्नुहुँदैछ, यति धेरै चाहिँ सरसहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि तपाईँले राम्रो काम गरेपछि तपाईँको पनि पछि एकदम राम्रो हुने नै छ अहिलेको अवस्थामा। दर्शकबिन, यति भन्दै आजको ब्लगमा चाहिँ म अब बिदा हुन्छु। तपाईँलाई यो मेरो च्यानल कस्तो लाग्छ, यदि तपाईँलाई यो मेरो भ्लग यदि राम्रो लागेमा कृपया लाइक सेयर सब्सक्राइब गर्नुहोला। सधैँभरि सबैको राम्रो सोचौँ, सधैँभरि सबैको भलो सोचौँ, कसैको कुभलो नसोचौँ भन्दै सबैको जय होस् र विशेष गरी हाम्रो राजकुमार दाजुको जय होस्, चाँडोभन्दा चाँडो नागरिकता बनियोस्। र सन्तोष भाइलाई पनि धेरै धेरै धन्यवाद र तिनजुरे अनलाइन टिमलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूको ठुलो हात छ यसमा। राजकुमार दाजुको चाहिँ नागरिकता परिवार चाहिँ अब कसरी भनौँ परिवार त भेटिसक्नुभयो, परिवार भेट्न पनि तिनजुरे टिमको ठुलो हात थियो। र अब अहिले नागरिकता को प्रोसेसको लागि पनि तिनजुरे टिमले गरिरहेको छ र हाम्रो सन्तोष भाइ, विशेष गरी त हाम्रो सन्तोष भाइले गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ सन्तोष भाइ, अझै तपाईँ अगाडि बढ्नुहोस्, अझै तपाईँको धेरै धेरै प्रगतिको कामना भन्दै ओके दर्शकबिन, आजको यो मेरो ब्लग मैले यहीँ टुङ्ग्याउँछु। सी you next ब्लगमा म फेरि आउनेछु भन्दै ओके बाई बाई। आजको मेरो कन्टेन्ट यही थियो। विशेष गरी सुदिप भट्टराई सरलाई पनि चाँडोभन्दा चाँडो चाहिँ उहाँको डकुमेन्ट बनाइदिनु भन्न चाहन्छु। ओके बाई दर्शकबिन।